आउने एकजना श्रमदाता हुनुहुन्छ, उहाँको म नाम लिन्न। उहाँ धुरु धुरु रुनुभयो, उहाँले मलाई भोट नदिएको रहेछ क्या, होइन? मैले उहाँलाई किन भोट दिनँ भनेर मिडियामा रुनु भएको छ। भोलि त्यस्तो दिन आउन सक्छ, जित्नु त उहाँले जितिहाल्नुहुन्छ, होइन? मलाई लाग्छ 80% भोट उहाँले पाउने हो, 20% यसो चाहिँ हुने हो। तर त्यो 20% भित्र पनि तपाईँ पनि पर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पार्टीलाई एकछिन बिसाउनुहोस्, तपाईँले त्यो तपाईँको पार्टीलाई एकछिन बिसाउनुहोस्, केही यसपल्ट बिसाउनुहोस्। र तपाईँको आफ्नो संस्कृति छ कि छैन, तपाईँको आफ्नो देश छ कि छैन, तपाईँको आफ्नो अनुहार छ कि छैन, त्यो तपाईँको अनुहारलाई, त्यो तपाईँको चाहिँ आफ्नो संस्कृतिलाई, त्यो तपाईँको आफ्नोपन र त्यो तपाईँको सभ्यतालाई, त्यो नेपालीपन र त्यो हाम्रो चाहिँ सार्वभौमिकतालाई तपाईँले भोट हाल्नुपर्छ। त्यसको साझा उम्मेद्वार हुनुहुन्छ डाकेन्द्र सिंह थेगिम। म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू भनिरहन पर्छ जस्तो मलाई लागेको छैन। अन्त्यमा म श्रम गर्ने मान्छे, श्रमदानबाट देश बन्छ भन्ने विश्वास लिएको मान्छे। बजेट भनेको के हो भन्ने बारेमा मैले अलिकति यहाँहरूलाई भन्छु। कतिले भन्छ बजेटको काम गर्नु नि, बजेट चलाउनु नि भन्छ। बजेट भन्ने कुरा चाहिँ आर्थिक योजना मात्रै हो। आर्थिक योजना भनेको चाहिँ यो इलामबाट सपोज 1 करोड उठाउँछु अनि यस्तो यस्तो काम गर्छु भन्ने योजना मात्रै हो। तर कर नउठ्न सक्छ, आर्थिक मन्दी छ, उत्पादन छैन। त्यसले गर्दाखेरि आर्थिक तपाईँको चाहिँ योजना रूपी बजेटबाट मात्रै काम गर्नुपर्छ भन्ने मानसिकता हामीले नराख्नु। मैले यो चाहिँ एक्स्ट्रा कुरा भनेको। र इलाममा पनि श्रमदान होस्। धरानमा हामीले करोडौं रुपियाँको झन्डै अब त 1 अर्बमै पुर्याउन आँट्यौँ भनेर दाबी गर्दा पनि हुन्छ होला है। रुपियाँको आम्दानी चाहिँ हामीले चाहिँ श्रमदानबाट गरेका छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गरौँ, श्रम नगरी उत्पादन हुँदैन। उत्पादन भएन भने जति नै ठुलो नेता आएर यहाँनिर 50 घन्टा तपाईँलाई भाषण गर्दा पनि हुनेवाला केही पनि छैन। हुन्छ? हुँदैन। अब यहाँ मैले पनि ठुलै गफ गरेँ, आज सानो मान्छे हो तर ठुलै गफ गरेँ है। यस्तो ठुलो गफ म 6 महिनासम्म गर्दिन सक्छु। 6 महिनासम्म गफै मात्रै गरेर के हुन्छ त? हुन्छ केही? हुँदैन। त्यसले गर्दा उत्पादनसँग जोडिनुहोस्। उत्पादन भनेको माटोमा छ, अधिकार भनेको पनि माटैमा छ, सबै कुरा माटैमा छ। यो माटो भन्ने चाहिँ कस्तो रहेछ भने सबैभन्दा जेठो पनि रहेछ र म ढोग्छु। मेरो आमा भन्दा पनि जेठो हो, बाउ भन्दा पनि जेठो हो, सबैभन्दा जेठो माटो। माटो बोल्दैन तर है, माटो बोल्दैन, माटो आफूले बोल्दैन, तपाईँले जे गर्दा पनि ऊ आया पनि भन्दैन, तर उसले ठुलो एउटा सन्देश दिइराखेको छ। त्यही माटोलाई छोइ छोइकन होइन हामीले चाहिँ नि श्रम गरिरहेका छौँ। र इलाम पनि अत्यन्तै धेरै कृषिमा सम्भावना राखेको ठाउँ हो। कृषि भन्ने बित्तिकै माटोमा पसिना बगाएर अन्न उत्पादन गर्ने होइन, उत्पादन गर्ने कृत्य हो। त्यसले गर्दाखेरि यो कृषि प्रधान इलाम सधैँ सधैँ हरियो, सधैँ सधैँ राम्रो भइराखोस्। यहाँहरूको म बिहान उठ्ने बित्तिकै तपाईँहरूको चिया खान्छु क्या, ग्रिन टी, ग्रिन टी। तर त्यो ग्रिन टी खाँदा पनि रक्सी खा भन्नेहरू पनि छ। फेरि ग्रिन टी नै खान्छु म, रक्सी खाँदिनँ है। रक्सी खा भन्नेहरू पनि छ, उनीहरूलाई पनि म भन्न चाहन्छु त्यसो नभन्नु। यो इलामको सधैँ सधैँ चाहिँ तपाईँको हरियो ग्रिन टी खान पाऊँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म के भन्छु भने चुनाव चिन्ह मुडा है। अब यहाँनिर बाँसु बाँड्ने, के अरे पैसा बाँड्ने, तँलाई यस्तो जागिर लगाइदिन्छु, तँलाई यो समितिमा पुर्याइदिन्छु भन्ने थुप्रै हुन्छ। ती सम्पूर्ण कुरा प्रलोभनहरू हुन्। अब यहाँ त प्रलोभन बाँड्ने यति तपाईँको सिपालुहरू छ, मन्त्रीहरू पनि आएर अस्ति दाइलाई उम्मेदवारी फिर्ता दिनु, तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु, यस्तो दिन्छु त्यस्तो दिन्छु होइन। हामी आफै उत्पादन गर्न सक्छौँ। स्वाभिमानी नेपालीले अरूको आशामा बाँच्दैन पनि है। म त्यो पनि भन्न चाहन्छु, प्रलोभनमा नलाग्नुहोस्। युवाहरूलाई म भन्न चाहन्छु है, यता त्यता नहिँड्नुहोस्, हाम्रो कुरालाई मनन गर्नुहोस्। यो रेकर्डेड कुरालाई तपाईँहरूले 10 चोटि सुन्नुपर्छ। तपाईँको भविष्य बिगार्ने तिनै मान्छेहरू हुन् जसले तपाईँलाई चुनावमा होइन तपाईँको चाहिँ भोट खरिद गर्नका लागि तपाईँलाई चाहिँ किन्ने बेच्ने काम गरिरहेको छ। लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार भनेको मताधिकार हुन्छ है, जो जनतासँग एउटा हुन्छ, सबैसँग एउटै हुन्छ है।
अलिक बोर भयो कि? बोर भयो छैन? अब अलिकति सुनाउँछु, अलिकति सुनाउँछु। लोकतन्त्रमा सबै मान्छे समान हुन्छ। कुन अर्थमा समान हुन्छ? होइन, कसैको त ऊ 5 तले घर छ, कसैको सानो छाप्रा मात्रै छ, कसै समान भयो? होइन। अधिकारको हिसाबले, मताधिकारको हिसाबले 10 तला घरमाथि बस्नेको पनि एउटै भोट हुन्छ, छाप्रामा तपाईँको छैन होइन, टेन्टमा बस्नेको पनि एउटै भोट हुन्छ है। जान्ने बुझ्ने बेसरी पढेको विद्वान होइन, 5वटा डिग्री गरेको मान्छेको पनि एउटै भोट हुन्छ। मुस्किलले नाम लेख्ने अथवा नामै लेख्न नजान्ने नागरिकको पनि एउटा भोट हुन्छ। अब त्यो तपाईँसँग भएको एउटा भोट तपाईँले सदुपयोग गर्न जान्नुभयो भने सुख पाउनुभयो, जान्नु भएन भने यस्तै हो, धुलो हिलो भ्रष्टाचार माछा गोही है, यस्तै हो, अकालमा मर्ने होइन, अस्पताल गए छैन औषधि, यस्तै चिज। त्यसले गर्दाखेरि यसपालिको मताधिकार तपाईँहरूले सोचेर गर्नुहुनेछ प्रयोग भन्ने मलाई पूर्ण विश्वास छ। र मतपत्रमा हेर्दाखेरि चाहिँ अन्त्यमा म फेरि भन्छु, तमाम युवालाई म भन्न चाहन्छु, डाकेन्द्र सिंह थेगिम लिम्बू उहाँ कुनै पार्टीको मान्छे होइन, तर उहाँको कार्यकर्ता भन्दा अलिक राम्रो नहोला, उहाँको सहयोगी भनिदिउँ ल, उहाँको सहयोगी तपाईँहरू सबैजना हुनुपर्छ। जस्तै म मेरो कार्यकर्ता छैन क्या, तर म जहाँ जान्छु होइन एउटा चाहिँ सहयोगी प्राप्त गरिहाल्छु। त्यसले गर्दा तपाईँहरू सहयोगी हुनुहोस्। तपाईँले सुनेको कुरा अरूलाई सुनाउने, अरूलाई सुनाउने हो। तपाईँहरू यहाँबाट गइसकेपछि थोरैमा पनि 10-20 जना मान्छेलाई तपाईँहरूले सुनाउनु होला, कन्भिन्स गर्नु होला, ताकि यो तपाईँको चाहिँ इलामबाट पनि परिवर्तन आओस्। मतपत्रमा उहाँको चुनाव चिन्ह माथिबाट हेर्ने होइन, माथिबाट त्यो हेर्दै नहेर्ने, ए भनिदिनु, तलबाट हेर्ने, तलबाट है। स्वतन्त्र डाकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह माथिबाट नखोज्नु, माथिबाट खोज्दाखेरि त्यो फेरि पुरानो के के देखिन्छ कि है, त्यो हेर्दै नहेर्नु, त्यो हेर्दा त कति हेर्नु कति हेर्नु होइन, आँखै खुला पर्ला जस्तो भइदियो। त्यसले गर्दा त्यो हेर्दै नहेर्ने, तलबाट हेर्ने, स्याट्ट हेर्ने होइन। ट्याक्क दोस्रो लाइनमा मुढा छ, मुढामा एकचोटि मात्रै छाप हान्ने। फेरि मलाई पनि के भयो भने 3500 त मेरो मलाई दिएको भोट बदर भएको थियो क्या, किनभने अरू पनि हानेको रहेछ। एकचोटि मात्रै हाल्ने हो यसपालि। म अब यहाँ उपस्थित हुनुभएको छ त मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, एकमा एउटा छाप एउटा मात्रै हुन्छ, अर्कोमा पनि हान्यो, उसले पनि मागेको थियो, यसलाई पनि माग्यो भने बदर हुन्छ है। दुईटा तिनटा यस्तो हान्ने होइन, एउटा मात्रै छाप मुढामा र मतपत्रको तलबाट खोज्नुपर्छ र स्पष्टसँगले तपाईँहरूले घेरामा नछुने गरी बिचमा मुढामाथि ठ्याक्कै हान्दा पनि हुन्छ। त्यो भोट हालेर तपाईँहरूले आफ्नो भविष्य यसपालि सुनिश्चित गर्नुहोला। र यो इतिहास लेखनमा तपाईँहरू आफू पनि एउटा अक्षरको रूपमा जोडिनुहोला। जसरी म यो इतिहास लेख्नका लागि एउटा अक्षरको रूपमा धरानबाट उपस्थित भएको छु, काठमाडौँबाट कोही उपस्थित हुनुभएको छ है। हामी त शुभचिन्तक मात्रै हौँ, तर त्यो अक्षर वास्तविक अक्षर, त्यो इतिहास लेख्ने वास्तविक अक्षर भनेको तपाईँ खुद हुनुहुन्छ। तपाईँ त्यो अक्षर बन्ने हो। सुनिनँ मैले, तपाईँ त्यो अक्षर बन्ने हो। त्यो सुनौलो इतिहासको अक्षर, स्वर्ण अक्षर तपाईँ आफू पनि बन्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई यो सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय इलाम, जय देश।
हो, गोर्खीको पाखुरीमा देश मुस्कुराउँछ, श्रमिकहरूको पसिनामा धरती जगमगाउँछ, साहसीको रगतमा युग उदाउँछ। हुन्न हुन्न अग्लो सगरमाथा चढ्नेहरूको लागि, हुन्न कुनै ठुलो रणसङ्ग्रामको यात्रा लड्ने वीरहरूका लागि। अत्यन्तै सान्दर्भिक र अत्यन्तै गहन आफ्नो भनाइका निम्ति।